सुन्दा अचम्म लाग्न सक्छ, सबै अचम्मित भए। भारतले मात्रै नेपालको सीमा मिचेको होइन कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ। यो कुरा म पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, म पनि अचम्ममा छु। बालेनले यो बोले। यो किन बोले त भन्दा पहिलो सरकारले, योभन्दा पहिलो सरकारले जसलाई विज्ञ भनेर सीमा विवाद समाधान गर्नको लागि सीमामा पठाए, उनीहरूले जे प्रतिवेदन ल्याए र त्यो प्रतिवेदनमा जे छ पहिलाको सरकारले यही स्वीकारे भनेपछि बालेनले पनि यही नै हेर्ने हो। किनकि जो विज्ञ गएर समाधान गर्नको लागि गएको थियो, खटिएको थियो, यही प्रतिवेदन नेपालको अघिल्लो सरकारहरूले स्वीकारिसकेको र भारतलाई त्यही प्रतिवेदन दिएको, यही आधारमा बालेन बोलेको हो। अब बालेन नयाँ पुस्ता हो। अब पहिलाको पुस्ता वा त्यो सीमाविदलाई भारतले किनेको हो भन्ने कुरा बालेनलाई भन्दा पहिला अघिल्ला सरकारका मानिसहरूलाई थाहा हुन्छ कि त्यो सीमाविद चाहिँ भारतले किनेर उनीहरूले यसरी प्रतिवेदन ल्याएका हुन् भन्यो भने यो दोष अघिल्लो सरकारलाई नै जानुपर्ने हो, बालेनलाई जाँदैन। बाउले छोरालाई म भित्र भकारीमा लुक्छु, तैँले यो मान्छे आयो भने चाहिँ बाबु घर छैन भन्दै है भनेर बाउ घरभित्र भकारीमा लुक्न गयो र छोरोले त्यो मानिस आएपछि बाबा घरभित्र भकारीमा लुक्नु भएको छैन भनेर भनिदियो। त्यो बच्चाको के दोष? अब हाम्रो पुस्ताको के दोष? अघिल्लो पुस्ताले जे दियो, जे खोज्यो, जे ल्यायो, जे आधिकारिक रूपमा ल्याएर स्वीकारिएको छ, बालेनले हेर्ने त यही हो। बालेन गएर त्यहाँ नापजाँच गर्ने त होइन। जो नापजाँच गर्न पहिलो सरकारले पठाएको थियो, त्यही सरकारले उनीहरूले ल्याएको जे स्वीकार्यो, बालेन यसैको आधारमा बोल्ने हो। बालेन पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाए यो कुरा पहिलाको सरकारले किन भनेन, किन छुपायो। बालेनले सत्य भनिदिए। सत्य भन्नु गलत त होइन। अब सत्य भन्दा बाउ भित्र भकारीमा लुकेको छैन भनेर भन्दा बाउ मर्नुपर्छ भने पनि त्यो बच्चाको दोष हुँदैन, हाम्रो पुस्ताको दोष हुँदैन। अब हाम्रो पुस्ताले हाम्रो विवेकले काम गर्ने हो। त्यो गल्ती नै भयो अरे, ल गल्ती नै भए पनि हजारौँ गल्तीबाट नै मानिस सिक्दै जाने हो। सत्य बोल्दा गल्ती हुन्छ भने पनि यो स्वीकार्य हुनुपर्छ। बालेन असत्य बोलेको होइन र गलत मनसायले पनि बोलेको होइन। जे उनीहरू ल्याएका थिए यसैको आधारमा बोलेको हो। उनीहरूले जे बोल्न लगाए, जे भन्न लगाए वा जे देखाए प्रमाणको आधारमा जो अघिल्लो सरकारले स्वीकारेको थियो, बालेन त्यही अचम्ममा परे वा सबै अचम्ममा परे। अघिल्लो सरकारहरूले छुपाएका थिए, भनेका थिएनन् त्यो प्रतिवेदन। यो बालेनले किन भने भन्दा अब यसको दूरगामी असर के पर्छ भने बालेनले त्यहाँ अर्को कुरा पनि भनेका छन् जो भारतको लागि डरलाग्दो कुरा हो, जो भारतले चाहँदै चाहँदैन कि यो मामिलामा ब्रिटिसलाई पनि ल्याउनुपर्छ वा साक्षीको रूपमा तेस्रो पक्ष ल्याउनुपर्छ, जो भारतले भनिसकेको छ। यो मामिलामा अन्तर्राष्ट्रियकरण गर्नु यो भारतको लागि डरलाग्दो विषय हो। यही डरलाग्दो विषय त्यहाँ बालेनले घुसाइदिएका छन्। यो घुसाउनको लागि पनि यो भन्नु जायज छ। अब यसको असर, दूरगामी असर के पर्छ? भारतले फेरि हामीलाई दोष लाउँछ कि तिमीहरूले पनि अतिक्रमण गरेका छौ भनेर दोष लाउँछ कि? दोष त जसले पनि लाउन सक्छ, जे पनि भन्न सक्छ। अब खोजको लागि, अब प्रमाणको आधारमा खोजको लागि दुवैतर्फ जो सचेतता फैलिएको छ कि त समस्या छ, भारतको पनि आम मानिसलाई समस्या छ है भन्ने थाहा भयो, वा जो संसदमा गएर सीमाको बारेमा बोल्यो, जो भारतमा पनि बोल्दैनन्, नेपालमा पनि यसअघिका सरकारहरू बोल्दैनथे, सबैले छुपाउँथे, समस्या मात्रै छ भन्ने, तर स्पष्ट नबोल्ने, यो बोल्नै नपर्ने सत्य भए पनि बोलियो। अब यसले ठुलो सत्य लिपुलेख र लिम्पियाधुरालाई खोज गर्नको लागि वा त्यसको प्रमाण हेर्नको लागि बाध्य गर्नेछ, घचघच्याउनेछ। अतः जे भयो राम्रै भयो, गल्ती हजार गल्ती गरेर नै त्यो अन्तिम आविष्कारमा जाने हो। यो विज्ञानको नियम हो। यसरी नै नयाँ पुस्ताले यसरी नै गल्ती गर्दै आविष्कार गर्ने हो। फेरि त्यो त्यस्तो ठुलो गल्ती केही पनि होइन। गल्ती नै भए पनि त्यो गर्नै पर्ने गल्ती थियो, बालेनले त्यो गरे र यसलाई आम रूपमा स्वीकार्नु पर्नेछ। यदि त्यो गलत हो भने अघिल्लो पुस्ताले बनाइदिएको गलत हो, दोष अघिल्लो पुस्तालाई दिनुपर्नेछ, अघिल्लो सरकारलाई दिनुपर्नेछ र दोष कहाँ थियो भनेर अब खोज्नको लागि पनि सहज भयो। अब हामीले खोज्नुपर्छ कि अघिल्लो पुस्ताले सबै गलत गरेको रहेछ भन्ने कुरा अब खोज्ने हो। सत्य बताइदिएपछि अब सामान्य मानिस पनि खोज्न अग्रसर हुन्छ कि यो बालेन के बोल्यो, यो सही बोल्यो कि गलत बोल्यो, अब खोज्नु त पर्यो नि। अब यो खोज्दाखेरि त्यो भेटिन्छ। अब सीमा कहाँ के के भएको छ भन्ने कुरा अब भेटिन्छ। खोजिएन भने त त्यो आफ्नो ठाउँमा छ, तर अब खोज्नको लागि झकझक्याइयो, यो जे बोले यो सही बोले, सही नै हुनेछ, अब सही नै गर्नुपर्नेछ। हामीले अब यसरी बुझ्नुपर्नेछ। आजको लागि यति।